नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 38 मा 기계조립 मेसिन फिटिङ र मेसिन फिटिङमा प्रयोग गर्ने सामग्रीहरू र ती प्रयोग गर्ने सामग्रीहरूको प्रयोग के कसरी गरिन्छ भन्ने विषयमा पढ्छौँ। अनि 한국의자동차산업 भनेको कोरियाको गाडी व्यवसायको अवस्था के कस्तो छ भन्ने विषयमा पनि पढ्नेछौँ। कहिले तपाईहरुले यसरी पढ्नु भएको छ, जस्तै यहाँ एउटा औजार छ जुन औजारलाई हामी फुलाइय भनेर भन्छौँ। एन्सर हो 3 ई। यहाँ जाने ई हो भने अब परीक्षामा आउने अन्य तरिकाहरू जस्तै ख्वानगे नुनमा यो के हो? छागब दोगु हो, काम गर्ने औजार हो। सुगङ्गु यो हाते औजार हो। यसको प्रयोग कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? छिप्ता च्याप्ने, छाप्ता समाउने, कुब्रिदा भङ्ग्याउने। विशेष यो कुन व्यवसायमा प्रयोग गरिन्छ? छङ्गी छानक छागब भनेको विद्युतीय काममा प्रयोग गरिन्छ अनि छेजो भनेको उत्पादनमूलक कम्पनीमा प्रयोग गर्ने गरिन्छ। यसको मतलब यो मुअसे थ्यान इयागी अउीमा पनि आउँछ र खाली ठाउँमा पनि आउने गर्छ। अब नम्बर 2 मा छ एउटा हामीले गाडी देखेका छौँ, जुन गाडी चाहिँ हामीले कोरियामा यसको हामीले कोरियाको पाठ यो पढ्दाखेरि यसको काउन्टिङ इकाइ, यसको प्रयोग, यसको सुविधा के कस्तो छ भन्ने विषयमा पढ्यौँ भने आज हामी यसको विकास र प्रवर्धन चाहिँ के कस्तो छ पनि पढ्छौँ। जस्तै छादोङछा हो, एन्सर हो 2। अब यसको काउन्टिङ हो दे। यसमा प्रयोग गर्ने भवहरू थादा, नेरिदा, छाप्ता, सेउदा। 교통수단 यातायातको साधन हो यो। छङ्न्युजाङ भनेको यो रोक्ने ठाउँलाई छङ्न्युजाङ भनिन्छ। चुच्छाजाङ भनेको पार्किङ गर्ने ठाउँ हो। यसको अवस्था फोक्छाफादा भिडभाड हुनु, खान्दानादा सामान्य हुनु, सेङसानग्वा फाल्जन भनेको अन्तिममा यसको उत्पादन र विकासको बारे के अवस्था छ भन्ने हामी पढ्छौँ। थाउम फिन्काने मान्नुन गसुल नौसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 1 मा छगपजाङेस उयमान खेगेगा मान्समिदा, काम गर्ने ठाउँमा खतरा मेसिनहरू धेरै हुन्छन्। कुरेस त्यसैले हाङसाङ आन्जन क्युछिकुल सधैँ सुरक्षाका नियमहरू। आन्सर हो 3 चिखिम्यन्स छागप हेयामिदा पालना गर्दै कामहरू गर्ने गर्नुपर्छ। 1 चिखिर्यमेन पालना गर्ने हो भने चिखिनिका पालना गरेकोले चिखिमेन पालना गर्यो भने। क्वेसन नम्बर 2 खिगेरुल कोछिल्तेना मेसिन बनाउँदा अथवा बुफुमुल ख्योछे हाल्ते सुनुन भनेको पाटपूर्जाहरू चेन्ज गर्दाखेरि प्रयोग गर्ने। एन्सर हो 3 सुगौङ्गु भनेको हाते औजारहरूको प्रकार चाहिँ के हो त धेरै छन्। पोहोगु भनेको सुरक्षाका सामग्रीहरू, पोहोयोङ भनेको पनि सुरक्षाका सामग्रीहरू हुन्, पोहोदोगु भने पनि सुरक्षाका सामग्रीहरू हुन्। एन्सर हो 3। 3 छनुन खिगे सायोङ फाङबबुल छाल मोरुमनिदा, मलाई मेसिन चलाउने तरिका राम्रोसँग आउँदैन। कुरेछ सलम्यङसरुल भनेको क्याटलग। एन्सर हो 3 फोम्यान्स हेर्दै छाक्तोङ हाम्निदा चलाउने गर्छु। फोजा हेरौँ, फोर्यगो हेर्ने विचारले फोल्ते हेर्दाखेरि। क्वेसन नम्बर 4 छागप दोगुरुल सायोङ हाजी हानुल तेनुन काम गर्ने औजारहरू प्रयोग नगरिएको बेला एमा राख्ने बाक्सलाई हामी भन्छौँ खोङ्गुहाम, औजार राख्ने बाक्स। ए नोनुन गसी छोस्मिदा राख्न राम्रो हुन्छ। कुरेया त्यसो गरेमा त्यसरी राख्दिएमा फिरिहाल्ते सिप्के छाजा सायोङ हाल सिस्मिदा सजिलैसँग खोजेर प्रयोग गर्न सक्छौँ। एन्सर हो ए खोङ्गुहाम। सुवागी भनेको आगो निभाउने सिलिन्डर, उच्चाङ भनेको दरात, उच्छे थोङ भनेको चिठी खसाल्ने ढ्वाङ। अब खोङ्गुहाम भनेको औजार राख्ने बाक्स, खोङ्गुदे पनि भनिन्छ, खोङ्गु फान पनि भनिन्छ, क्याबिनेट, खोङ्गु क्याबिनेट पनि भन्ने गरिन्छ। यो परीक्षामा धेरै आउँछ। क्वेसन नम्बर 5 नासारोल भनेको एन्सर हो 2 छोइल्तेना फुल्तेनुन कस्ता खोल्दाखेरि सुफेनरुल सायोङ हे हामीदा स्पेनर प्रयोग गर्ने गरिन्छ। 1 मिल्दैन। क्वेसन नम्बर 6 नासामोसुल भनेको पेचकस पेचकिला। आन्सर हो 3 थान्दानी। थान्दानी भनेको बलियोसँग छोइरियमेन कस्ने हो भने नासा होमे मान्नुन भनेको होम भनेको त्यसको प्वालमा मिल्ने, छक्चलहान थुराइबरुल भनेको के हो त त्यसको होममा मिल्ने ड्राइभ चाहिँ के हो त स्क्रुड्राइभर चाहिँ के हो त प्रयोग गर्ने गर्नुपर्छ। थुनथुन भनेको कडा, ताकताक भनेको नि कडा, हड्डी थाकताक हुन्छ। थुनथुन भनेको गाँठै गाँठा भनेको शरीर थुनथुन हुन्छ नि हैन, थुनथुन। ओके। थान्दान भनेको चाहिँ कसिलो। 7। 한국에서 कोरियामा एन्सर हो 4। 일하면서 काम गर्दै 기술도 배우고 있어요। म विभिन्न किसिमका सिपहरू सिकिरहेको छु। किन? 나중에 고향에 돌아가서 पछि गाउँमा गएर 배운 기술 바탕으로 भनेको सिकेको सिपको आधारमा 공장을 운영하려고 해요। कम्पनीहरू खोल्ने विचार गरेको छु। एन्सर हो 4। 일해도 काम गरे तापनि 일할 테니까 काम गर्छु कि 일하려고 काम गर्ने विचारले। एन्सर हो 4। 8। 볼트를 조일 때 बल्ट कस्दाखेरि 너무 힘차게 भनेको धेरै बल दिएर। एन्सर हो 4। 돌리면 घुमायो भने, बटार्यो भने, 돌려더니 घुमाएकोले, घुमाइहेर्दा, 돌려도 घुमाए तापनि, 돌리려고 घुमाउने विचारले। एन्सर हो 4। क्वेसन नम्बर 9। 기계가 मेसिन चाहिँ एन्सर हो 3। 작동 중일 때는 भनेको घुमिरहेको बेला 전원을 끄거나 मेन स्विच अफ गर्ने, 갑자기 멈추지 않아야 합니다। अचानक रोक्ने गर्नु हुँदैन। एन्सर हो 3। क्वेसन नम्बर 10। 기계를 भनेको मेसिन चाहिँ 작동하기 전에 चलाउन अघि, 작동하기 전에 भनेको चलाउन अघि 기계 상태를 꼼꼼히 점검해야 합니다। अवस्था राम्रोसँग चेक जाँच गर्नुपर्छ। 작동 중일 때 चलाइरहेको बेला, 조립하기 전에 जोड्न अघि, 고장 나기 전에 बिग्रन अघि। एन्सर हो 2। 2। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 금속이나 धातु 철사를 자르거나 तारहरू काट्ने अथवा 구부리는 भनेको बङ्ग्याउने, त्यतिखेर 사용하는 भनेको प्रयोग गर्ने 공구입니다। औजार हो। हो भने काट्ने र अनि बङ्ग्याउने साधनलाई, त्यो हाते औजारलाई हामी के भन्छौँ? 4। 펜치। 송곳 भनेको झिर, घोच्ने, प्वाल पार्ने, निफ काट्ने, थेफे रन्दा। 2। 낮에 쓴 작업 도구를 종류별로 구별하여 잘 넣어두어야 합니다। राम्रोसँग छुट्याएर राखिदिने गर्नुपर्छ। 이렇게 해야 यसो गरेमा 공구를 안전하고 쉽게 사용할 수 있습니다। सुरक्षित अनि सजिलैसँग प्रयोग गर्न सकिन्छ। 공구 점검 प्रयोग, 공구 사용 औजारको प्रयोग, 공구 보관 भण्डारण, 공구 품질 औजारको गुणस्तर। आन्सर हो 3। 공구 보관 भनेको भण्डारण। क्वेसन नम्बर 3। 공기의 힘을 이용하여 हावाको प्रेसर चाहिँ प्रयोग गरेर 전동 공구를 압도하는 바위를 파리하는 에어 도구입니다। हावाको चाप बढाउने, हावाको चाप दिने मेसिन, एयर कम्प्रेसर। एन्सर हो 3। 4। 기계나 구조물이 수평인지 확인하는 भनेको मेसिन अनि कुनै पनि संरचना चाहिँ सिधा छ छैन भनेर नाप्ने हामी यन्त्रलाई भन्छौँ। अनि सिसाभित्र चाहिँ के हो त पानीको थोपाहरू के हो त हुने गर्छ। हामी यसलाई के भन्छौँ? 수증기, सुजुङ्गी लेभल मापर, लेभल मापन गर्ने यन्त्र। 풀러 भनेको खोल्ने, खिय भनेको गियर, ब्यारिङ भनेको ब्यारिङ घुमाउन सजिलो हुने। 5। 대부분의 अधिकांश 경우 암나사, 수나사, प्लस माइनस 따위의 잠금 장치의 회전력을 가해주는 공구입니다। घुमाउनको लागि प्रयोग गर्ने साधनहरू हुन्, प्लस माइनस हुन्छ। सुफेनर प्लस माइनस सरी, आम्नासा भनेको सरी के भन्ने यसलाई, भालेपोथी, भालेपोथी, ती कुराहरूलाई चाहिँ के हो त घुमाउने, त्यो बल्ट र नट भनेको है खास, बोल्थु र नोथु।
नथ। एन्सर 3। 6। 그치 भनेको माइनस, 그치 भनेको खुन्नी भन्छ। 그치 माइनस प्लस 모양으로 만들어져 भनेको प्लस माइनस, अन्त्य टुप्पामा चाहिँ प्लस माइनस गरी बनाइएको। 나사못을 भनेको पेचकस, 돌려 भनेको घुमाएर फाक्कना गाड्ने, 뺄 때 사용하는 निकाल्दा प्रयोग गर्ने। यो के हो? 드라이버। 7। 스패너 망치 드라이버 등과 같이 공장에서 기계 부품을 교체할 때나 고칠 때 사용하는 도구입니다. यस्ता कारखानामा प्रयोग गर्ने के हो त? 수공구 हाते औजारहरू हुन्। 보호구 सुरक्षाका सामग्री, 농기구 कृषिमा प्रयोग गर्ने सामग्री, 교통수단 यातायातका साधन। 8। 주로 प्राय 금속을 가공할 때 धातुहरूको प्रशोधन गर्दाखेरि 사용되는 것으로 प्रयोग गर्ने एउटा कुरा हो भने 작은 구멍을 뚫을 때 편리한 작업 도구입니다. प्वाल पार्दाखेरि प्रयोग गर्ने एउटा सजिलो उपकरण हो। एन्सर 2, 전기 ड्रिल, विद्युतीय ड्रिल। 9। 기계나 메신 자동차에서 गाडीमा 볼트 너트 등을 조이거나 풀 때 사용하는 공구입니다. गाडी आदिमा प्रयोग गर्ने पार्ट पूर्जाहरू खोल्दा, निकाल्दा, राख्दा प्रयोग गर्ने औजार। एन्सर 2, 토크 렌치। 토크 렌치, पाइप रेन्ची चाहिँ पाइपहरू खोल्ने जोड्ने हो। 10। 목재나 काठ अथवा 얇은 금속 등을 के हो? 접합시킬 때 भनेको जोड्दाखेरि, पातलो फलामको पाता अनि काठहरू जोड्दाखेरि आवश्यक पर्ने 도구로 औजार हो भने 드라이버로 이용해 고정시킵니다 भनेको ड्राइभर, स्क्रु ड्राइभरको प्रयोग गरेर चाहिँ के हो त? जोड्ने गरिन्छ। एन्सर हो 3, 나사못, पेचकस, पेचकिला। 12। 수공구는 종류에 따라 씁니다. हाते औजार चाहिँ प्रकार अनुसार प्रयोग गर्ने गरिन्छ। जस्तै 펜치는 펜치 चाहिँ 전선을 자를 때나 철사를 구부리고 펼 때 भनेको बङ्ग्याउँदा अथवा सिधा पार्दा प्रयोग गर्ने गरिन्छ। 드라이버로 나사못을 भनेको ड्राइभरले चाहिँ, स्क्रु ड्राइभरले चाहिँ पेचकिलाहरू चाहिँ के हो त? खोल्दा अथवा कस्दाखेरि प्रयोग गरिन्छ भने 볼트를 조일 때나 풀 때 भनेको बोल्ट नटहरू कस्दाखेरि चाहिँ 스패너로 사용하면 좋습니다. प्रयोग गर्यो भने राम्रो हुन्छ। एन्सर हो 2, 수공구의 용도 भनेको औजारको प्रयोग। 13। 단단히 붙어있는 기계 부품을 कडासँग जोडिएको मेसिनका पार्ट पूर्जाहरूलाई, जस्तै उदाहरणको लागि बेरिङ, गियर आदि, 안전하고 쉽게 빼는 도구입니다. सुरक्षित र सजिलैसँग तान्ने मेसिन। एन्सर हो 4, 폴러। 14। 기계 축이 부드럽게 돌아가도록 도와주는 부품입니다. मेसिनको जुन रोलिङ गर्ने ऊ छ त्यसलाई चाहिँ के हो त? सजिलैसँग घुमाइदिने, घुमाउनको लागि प्रयोग गर्ने पार्ट पूर्जा हो। हामी त्यसलाई के भन्छौँ भन्दाखेरि ब्यारिङ भन्छौँ, ब्यारिङ। 15। 기계 가해지는 충격을 줄이고 힘을 받쳐주는데 사용하는 스프링입니다. कुनै पनि मेसिनमा चाहिँ त्यहाँ लाग्ने धड्कन, त्यहाँ लाग्ने जुन धड्कन छ त्यो धड्कनलाई, चोटलाई चाहिँ कम पारिदिने अनि त्यसपछि सहने अथवा त्यो के हो त? एउटा लचकदार के हो त? सामग्री हो। त्यसलाई हामी के भन्छौँ भने कोइल सुफ्रिङ भनेर भन्ने गर्छौँ। अब हामी तलतिर जाउँ। 다음 중 밑줄 친 부분이 틀린 것 भनेको फरक कुरा, के कार्य गर्न सकिँदैन भन्ने कुरा हो। यसको एन्सर हो 4, 펜치로 철사를 재요। पेन्चीले तार चाहिँ नाप्छ, होइन। यो तिनवटा माथि सबै मिल्छ। यसको भनेको एउटा औजारले, एउटा हाते औजारले गर्न सकिने कार्यहरू के हुन् भन्ने बुझ्छौँ। 2मा, 2को पनि 4 हो, 플라이어로 구멍을 뚫어요। प्लायरले चाहिँ प्वाल पार्ने कार्यहरू गर्छ, गर्दैन। अब हामी पढौँ 다음을 읽고 맞는 것을 고르십시오. तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्। अब हामी यो पढ्नुभन्दा पहिलो के पढ्छौँ भने बुझ्छौँ भने कोरिया चाहिँ हिजो विगतमा के कस्तो थियो यसको थोरै इतिहास पनि जोडिन्छ र आज आएर 21औं शताब्दीमा कोरियाको निर्यात साधनहरूमध्ये गाडी, पानीजहाज, विभिन्न लत्ता कपडा लगायतका विभिन्न घरायसी सामग्रीहरूको विश्वभरि के कस्तो अवस्था छ भन्ने विषयमा हामीले धेरै पढ्यौँ, पढ्दै आएको छौँ र आज गाडी व्यवसाय चाहिँ कुन स्टेजमा छ र यो गाडी निर्यात गर्नको लागि, गाडी उत्पादन र निर्यात गर्नको लागि कोरियाले कस्तो किसिमको भूमिका खेल्दै आएको छ भन्ने कुराहरू आजको पाठको मुख्य अंश हो। जस्तै हेरौँ, 자동차 산업은 कोरियाको गाडी उद्योग भनेर भन्नाले 한국의 중요한 성장 동력 산업 중 하나입니다। भनेको कोरियाका विभिन्न ठुल्ठुला अथवा शक्तिशाली उद्योगहरूमध्ये गाडी उद्योग पनि के हो त एउटा हो। अब हेरौँ, 한국은 कोरिया चाहिँ 수출을 중심으로 भनेको एउटा निर्यातमा केन्द्रित रहेर 자동차 산업을 발전시켜 भनेको गाडी उद्योग व्यवसायलाई व्यवस्थित गरेर अथवा विकास गर्दै 2023년 भनेको 2023मा 세계 5위에 भनेको 5औं नम्बरमा 자동차 생산국이 되었습니다 भनेको 5 नम्बर गाडी उत्पादन गर्ने राष्ट्रमा स्थापित भएको छ। अब म थोरै कुरा जोड्छु। कोरिया एउटा निर्यातमा केन्द्रित छ भने उसले प्राकृतिक स्रोत र साधनको कुराहरू अभाव भए तापनि ती कुराहरूलाई बाहिरबाट ल्याएर उच्च कोटिका मूल्यहरू बनाएर बेच्ने उसको के हो त एउटा लक्ष्य हो भने गाडीमा पनि त्यही हो। हो भने 2023मा चाहिँ उसले यो गाडी उत्पादन र बिक्रीमा के हो त 5औं नम्बर ओगटेको छ। ती गाडी उत्पादन र बिक्री गर्ने कम्पनीहरू चाहिँ कुन कुन हुन् त भनेर 1970बाट एउटा सरकारकै अगुवाईमा भनेर हामीले पढाएको थियौँ नि, होइन? हो भने 현대 자동차 ह्युन्डाई कम्पनी, किया 자동차 किया कम्पनी दोङ लगायतका 한국의 자동차 기업들은 भनेको कोरियाका गाडी कम्पनीहरूले 세계 시장에서 भनेको विश्व बजारमा 경쟁력을 갖추고 있습니다. एकदमै प्रतिस्पर्धा गरिरहेको छ। यसको मतलब उच्च क्वालिटीका, उच्च गुणस्तरका आधुनिक समयले माग गरे अनुसारका गाडीहरू उत्पादन गर्दै स्थान 5 नम्बरमा ओगटेको छ भने र अझ स्थान अग्रणी रूपमा जानको लागि एकदमै प्रतिस्पर्धा गरिरहेको छ। त्यो के विशेष गरेर 현대 자동차는 ह्युन्डाई गाडी कम्पनीले चाहिँ 2023년 भनेको 2023मा 자동차 판매량 기준으로 भनेको एउटा बिक्रीको उसलाई हेर्दाखेरि उत्पादनमा 5औं, बिक्रीको उमा हेर्दाखेरि चाहिँ 세계 3위를 기록했습니다 भनेको तेस्रो नम्बरमा स्थान चाहिँ के हो त ओगटेको छ। उत्पादनमा 5औं कोरियाले अनि बिक्रीमा चाहिँ ह्युन्डाई कम्पनीले चाहिँ के हो त तेस्रो स्थान ओगटेको छ। अब आउने भविष्यको उत्पादित जुन गाडीहरू उत्पादन गर्ने लक्ष्य चाहिँ के कस्तो छ त भन्ने विषयमा जोड्यौँ। 최근 한국의 자동차 기업들은 भनेको हालै कोरियाका गाडी व्यवसायीहरू 전기차와 विद्युतीय गाडी, 자율주행 기술을 भनेको एकदम 자율주행 भनेको के हो अटो गाडीहरू उत्पादनको लागि 기술 भनेको प्रविधि अनि 미래 자동차 산업 भनेको आउने भविष्यको गाडी व्यवसायलाई चाहिँ 적극적으로 भनेको एउटा सकारात्मक तरिकाले के हो त 투자하고 있습니다 भनेको त्यसलाई उत्पादन र वृद्धि विकास गर्न र फैलाउनको लागि एकदमै लगानी गरिरहेको छ। यो पाठले दिने सारांश र अंश नै त्यही हो। र यसको एन्सर के हो त? अब यो यति पढ्यो भने त एन्सर त्यत्तिकै आउँछ नि, होइन? 한국은 수출 중심의 자동차 산업 발전을 통해 2023년 세계 5위의 자동차 생산국이 되었다. निर्यातमा केन्द्रित रहेर 2023मा चाहिँ 5औं गाडी उत्पादन गर्ने राष्ट्र चाहिँ के हो त भयो भनेर यसको एन्सर नै के हो त यो। हस् त, धन्यवाद।